सज्जन धर्मानुरागी महानुभाव, प्रत्येक दिन हामीले सामान्य ढङ्गले हाम्रो दैनिकीलाई अघि बढाउन के गर्नुपर्छ त? सबैभन्दा सजिलो उपाय प्रातःकालमा उठेर हामीले बिहान उठ्ने बित्तिकै भन्नुपर्छ, उत्तिष्ठ तिष्ठ गोविन्द, उत्तिष्ठ गरुड ध्वज, उत्तिष्ठ कमलाकान्त, त्रैलोक्यम मङ्गलम कुरु भनेर पहिले हामीलाई यो शरीरमा भएको ऊर्जालाई, अन्तरात्मा भएको आत्मालाई जागृत गराउनुपर्छ। त्यसपछि हात हेर्नुपर्छ। ओम कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते करदर्शनम भने पनि हुन्छ। कराग्रे वसते लक्ष्मी, करमध्ये तु सरस्वती, करमूलेस्तु ब्रह्मा, प्रभाते करदर्शनम भनेर हातलाई घर्षण गरेर शरीरमा घर्षण गर्नुपर्छ। त्यसपछि पाउ भगवानको छुनुपर्छ अथवा धरतीको छुनुपर्छ। के भनेर त भने समुद्र वसने देवी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे भन्नुपर्छ। हे भगवान भनिकन उत्तिष्ठ, बिहान उठ्ने बित्तिकै उठ्नुहोस् भगवान, हजुर पनि हामीसँगै हाम्रो हृदयमा हाम्रो आत्मामा हुनुहुन्छ। हजुर नउठिकन हाम्रो कुनै कार्य पुरा हुँदैन। उत्तिष्ठ तिष्ठ गोविन्द, उत्तिष्ठ गरुड ध्वज, हजुरका हरेक नामहरू छन्। गोविन्द पनि गरुड ध्वज पनि हजुरै हुनुहुन्छ। उत्तिष्ठ कमलाकान्त, हजुर लक्ष्मीका पति पनि हजुरै हुनुहुन्छ। त्रैलोक्यम मङ्गलम कुरु, हाम्रो मात्र नभई तिनै लोकलाई मङ्गल गर्ने गरी हजुर उठ्नुहोस् र हामीलाई पनि उठेको बेलामा यो समयमा शुभ होस् भनेर ब्रह्म मुहुर्त भनेको बिहान कम्तीमा 3:45 देखि 4:30 बजे भित्रमा उठिसक्नु, 5 बजेसम्म ढिलोमा उठिसक्नु पर्छ। यसपछि आनन्दले अनि हात आफ्नो आसनमै आफू सुतेकै स्थानमा नै हातलाई हेर्नुपर्छ। कराग्रे वसते लक्ष्मी, हातको अगाडिपट्टि लक्ष्मीको बास होस्। करमध्ये सरस्वती, यानि यसै गरी बिचमा सरस्वतीको बास होस्। करमूले तु गोविन्द अथवा करमको मूलमा चाहिँ ब्रह्मा या गोविन्दलाई सम्झेर प्रभाते करदर्शनम भनिकन अनि हात हेरिसकेर यसरी हातलाई घर्षण गरेर शरीरमा सारा ऊर्जाहरू ल्याउनु पर्छ। त्यसपछि धरतीलाई टेक्नुभन्दा पहिले समुद्र बसने देवी पर्वतस्तन मण्डिते, समुद्रदेखि कहाँ त भने पर्वतको टाकुरासम्म हजुरको जुन चाहिँ निवास छ। विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे, हजुर त स्वयं धरित्री लक्ष्मी माता कै स्वरूप हुनुहुन्छ, धरती माता जगत माता, मेरा पैतालाले हजुरलाई लत्याउनुभन्दा अगाडि मैले ढोगेको छु। पादस्पर्शं क्षमस्व मे, मेरा पाइतालाले हजुरलाई जब लत्याउँदाखेरि शुभ फल मिलोस्, कुनै दोष नलागोस्, क्षमस्व मे, क्षमा दिनुहोला भनिकन यस प्रकारले नमन गरेर अनि आफ्नो स्नान गर्ने, अनि आफ्नो दन्त धावन गर्ने, के के छन् त शौचादि कर्महरू सकेर अनि सामान्य अब आफूले सकेको जपहरू, पाठहरू, आफ्नो सन्ध्या वन्दनाहरू गर्ने अनि विशेष कर्मका लागि, विशेष योजनाका लागि तयारी गर्ने। दैनिकीमा मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भनेर अनि त्यो एउटा सामान्य यो नियमलाई अपनाउने कम्तीमा 5, 10, 15 मिनट लाग्ला, त्यति चाहिँ आफ्नो लागि छुट्याएर कर्म गर्यो भने शुभ फल मिल्छ। यसरी दैनिकी रूपमा गर्नुपर्ने यो सामान्य विधि हो। अरू अरू विधिहरू पनि हामी दैनिक रूपमा बताउँदै जानेछौँ। पहिले यो उठ्दाखेरि नै गर्ने विधि के हो त? उठ्ने बित्तिकै जीवनमा सधैँभरि उठ्दाखेरि सुरु गर्ने विधि के हो? उठ्दा उठ्दै गर्नुपर्ने नियम के हो? यति गर्नाले के हुन्छ भने हामीलाई मनमा आनन्द, शान्ति, दैनिकी कर्म गर्नलाई आनन्दको अनुभूति हुन्छ। यसैले यी कर्महरू पूर्वजले गर्नुभएको थियो। यसरी हामीले दैनिक उठ्दा, सामान्य उठ्दा उठ्दै गर्नुपर्ने विधिको बारेमा आज जानकारी गरायौँ। अहिलेलाई भने यो भजन।